दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। जति पनि दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी युरोपको कुराहरू उठाइरहेका छौँ, केही समयदेखि युरोपको कुराहरू गरिरहेका छौँ। युएई दुबईबाट कसरी युरोप जान सकिन्छ भिजिटमा भन्ने कुरा उठाइरहेका छौँ हामीहरूले। त्यो कुरालाई हाम्रा दर्शकहरूले एकदमै 99% दर्शकहरूले एकदमै एक्सेप्ट गर्नुभएको छ र एकदमै खुसी पनि हुनुभएको छ, धेरै खुसी हुनुभएको छ हैन। हामी कहाँबाट हामीले जब भिडियोहरू अपलोड गरिसकेपछि टिकटकमा, युट्युबमा भिडियोहरू अपलोड गरिसकेपछि धेरै हाम्रा दर्शकहरू भिएफएस को अपोइन्टमेन्ट लिइसक्नुभयो। अबुधाबीबाट, दुबईबाट धेरैजनाले लिइसक्नु भएको छ। ठिक छ, उहाँहरूको अपोइन्टमेन्ट लिइसकेको डेटमा उहाँ भिएफएस फेस गर्न जानुहुन्छ अनि त्यसपछि हामीले कुराहरू सुनाउनेछौँ। हामीले तपाईँहरूलाई खुसीको कुराहरू सुनाउनेछौँ। केही समयपछि, एक डेढ महिनापछि खुसीको कुराहरू सुन्न पाउनुहुनेछ। तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले ताकि सब्सक्राइब गर्नुभयो भने पनि हाम्रो भिडियो आएको पहिलो पटक नै देख्न पाउनुहुनेछ। नयाँ नयाँ युरोपको कुराहरू लिएर आउनेछौँ। र कोही हाम्रा एकदमै दर्शकहरू हुनुहुन्छ, हाम्रा सर म्यामहरू युरोपमा हुनुहुन्छ, उहाँहरूलाई सिधै टेलिफोन सम्पर्कमा पनि हामी लिने प्रयास गर्छौँ, हामी लिइरहेका पनि छौँ। त्यही भएर हामी कुराहरू उठाइरहेका छौँ, धेरै कुराहरू उठाइरहेका छौँ। युरोपबाट सिधै उहाँहरूलाई जोडेर पनि हामी सोधपुछ गर्छौँ होइन। माल्टाबाट एकजना सरलाई जोडेर हामी सोधपुछ गर्नेछौँ। माल्टाको बारेमा पनि धेरै दर्शकहरूले माल्टाको बारेमा बुझ्ने भन्नुभएको छ। हुन त दुबईबाट धेरैजना माल्टा गइसक्नु भएको छ, तर माल्टा जाने क्रममा पनि हुनुहुन्छ। तर अहिले तपाईँको दुबईबाट चाहिँ माल्टालाई अलि अप्ठ्यारो गरेको छ 2 महिनादेखि यता माल्टाको लागि चाहिँ एनओसी अनिवार्य, वर्क पर्मिटमा जाँदाखेरि एनओसी अनिवार्य खोजेको छ, एनओसी लेटर चाहिन्छ भनेको छ होइन। अब त्यो पछि हटाउला नहटाउला त्यो अब थाहा छैन, त्यो कोही कुनै अपडेट आएपछि हामी भन्नेछौँ। अहिलेसम्म एनओसी जरुरी छ माल्टाको लागि, अरू देशको लागि एनओसी चाहिँदैन होइन। पोल्यान्डहरू त्यता पनि जानु पऱ्यो भने अरू देशको लागि चाहिँदैन। तर भिजिटमा जानको लागि तपाईँलाई कि एनओसी कि एनुअल लिभ लेटर अनिवार्य छ। यो दुईटामा एउटा तपाईँले गराउनै पर्छ। एनओसी भयो भने झन् बेटर, एनओसी भएन भने तपाईँले एनुअल लिभ लेटर गराउनै पर्छ होइन। अनि त्यसपछि त्यही हो, अब तपाईँहरूले सर्वप्रथम त भिजिटमा अप्लाई गर्दाखेरि होइन, सबभन्दा पहिला त तपाईँहरूले डकुमेन्ट कलेक्ट गर्नु, सबै ए टु जेड डकुमेन्टहरू बनाउनु। डकुमेन्टहरू रेडी भयो भने अनि बल्ल अपोइन्टमेन्ट लिनु। अपोइन्टमेन्ट लिनुभयो भने अनि त्यो डेटमा जानुहोस्, भिएफएस फेस गर्नुहोस्, तपाईँको काम सफल होस्, सबैजनाको काम सफल होस्। धेरै साथीहरूले बुझ्नु भएको छ, धेरैजनाले अपोइन्टमेन्ट लिइसक्नु भएको छ, कतिजना जाँदै हुनुहुन्छ होइन। हाम्रो भिडियोहरू हेरेर खुसी भएर धेरै हामीलाई धन्यवाद पनि दिनुभएको छ। यो जुन हामीले आवाज उठाइरहेका छौँ, यो जुन हामीले कुरा गरिरहेका छौँ, तपाईँहरूकै लागि कुरा गरेको र उहाँहरूले हामीलाई धन्यवाद दिँदा हामीलाई पनि गर्व लाग्छ होइन। सो तपाईँहरू त्यही हो, तपाईँहरूलाई कुनै पनि कन्ट्रीको, युरोप सेङ्गेन कन्ट्रीको कुनै पनि तपाईँहरूसँग वेबसाइट छैन, तपाईँहरूले अनलाइन अपोइन्टमेन्ट लिन सक्नु भएन भने हामीलाई सम्झनुहोस्, हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ। हामी तपाईँलाई हाम्रो वाट्सएपमा डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, युट्युबको माथि प्रोफाइलमा पनि छ, तल डिस्क्रिप्सनमा पनि छ। तपाईँहरूले त्यहाँ गएर हाम्रो वाट्सएप नम्बर लिन सक्नुहुन्छ। हामी तपाईँलाई सहजै तरिकाले हामी वेबसाइटहरू उपलब्ध गराइदिनेछौँ। तपाईँहरूले लिन यदि नजानेको खण्डमा, हुन त धेरैले जान्नुहुन्छ होला, धेरैले जानिसक्नु भएको छ होला, पुरानो हुनुहुन्छ, धेरैजनालाई थाहा छ, तर पनि नयाँहरूलाई हामी कुरा गरी उठाइरहेका छौँ। नयाँ कसैले नजानेको हुन सक्नुहुन्छ होइन, उहाँहरूको लागि हामी कुरा उठाइरहेका छौँ। सो तपाईँहरूले त्यही हो, तपाईँहरूले अपोइन्टमेन्ट लिन यदि अप्ठ्यारो पऱ्यो, केही पऱ्यो भने कतै कन्सल्टेन्सी अथवा कतै ट्राभलहरूलाई नधाउनु होला। उहाँहरूले तपाईँको अपोइन्टमेन्ट लिन र अपोइन्टमेन्टमा तपाईँको त्यो लिनको लागि मात्रै पनि धेरै पैसा कस्ट लिनुहुन्छ। सो तपाईँले आफै अनलाइनबाट लिनुभयो भने कुनै कन्ट्रीको लागि फ्री छ, कुनैको लागि धेरै भयो 110 5 त्यस्तै होला है अपोइन्टमेन्ट लिनको लागि, नत्र भने फ्री छ। हङ्गेरीहरू यिनी को लागि फ्री छ, हङ्गेरी भयो अनि तपाईँको अर्को कन्ट्रीहरू यिनीहरू तपाईँको यो फ्री छ, फिनल्यान्ड भयो, हङ्गेरीहरू भयो होइन, यिनीहरू चाहिँ फ्री छ, पैसा कस्ट लाग्दैन, तपाईँको अनलाइन कस्ट पनि लाग्दैन। तपाईँहरूलाई वेबसाइटहरू उपलब्ध छैन भने हामी गराइदिनेछौँ र माल्टाको लागि पनि हामी तपाईँलाई वेबसाइट उपलब्ध गराइदिन्छौँ। तपाईँहरू जुन 3000 भन्दा स्यालेरी कम स्यालेरी छ होइन, दुःख लाग्छ, अब उहाँहरू अब भन्नुहुन्छ, अब लेबर भन्नुहुन्छ, लेबरभन्दा दुःख लाग्छ है। सो कम स्यालेरी भएकोले हामीले के गर्ने होला, कसो गर्ने होला, हामीलाई सल्लाह सुझाव दिनुहोस् न भन्नुहुन्छ। अनि त्यसपछि सल्लाह सुझाव के छ भने तपाईँहरूले के भन्छ कन्सल्टेन्सीलाई धाउनुभन्दा आफै अप्लाई गर्नुहोस्, राम्रो युरोपास सिभी बनाउनुहोस्, एकदमै राम्रो युरोपास सिभी बनाउनुहोस् अनि राम्रो एउटा कभर लेटर बनाउनुहोस्। आफैले हामी तपाईँलाई माल्टाको वेबसाइट अनलाइन अप्लाई गर्ने वेबसाइट हामी उपलब्ध गराइदिन्छौँ। हामीलाई वाट्सएपमा माग्नुहोस्, हामी उपलब्ध गराइदिन्छौँ। तपाईँ आफै अप्लाई गर्नुहोस्, धेरै कम्पनीहरूमा अप्लाई गर्नुहोस्, एउटा मात्रै गरेर हुँदैन, धेरैमा गर्नुहोस्। एउटा न एउटाबाट तपाईँहरूको रिजन आउन सक्छ होइन। तपाईँहरू माल्टा जान सक्नुहुन्छ सस्तोमै। तपाईँहरूले आफै अनलाइन अप्लाई गर्नुभयो र यदि तपाईँको माल्टाबाट वर्क पर्मिट आयो भने तपाईँको भिएफएस फेस गर्ने जाँदाखेरि धेरै भनेको 2000-2500 लाग्ला यहाँको होइन। तपाईँ कन्सल्टेन्सी आउनुभयो भने 10,000 भन्दा माथि उठाउँछ कन्सल्टेन्सीहरूले। सो तपाईँहरूलाई हामी उपलब्ध गराइदिन्छौँ त्यो पनि, त्यो वेबसाइट जुन अनलाइन अप्लाई गर्ने। तर तपाईँले सबभन्दा पहिला त राम्रो युरोपास सिभी बनाउनु होला, मैले दुईचोटि दोहोऱ्याएर भने, र कभर लेटर राम्रो बनाउनु होला। यो दुईवटा चिज बनाउनुपर्छ, कुनै पनि साइबरमा गएर बनाउनु होला यो चाहिँ होइन। त्यसपछि तपाईँहरूले आफै अप्लाई गरेर आफै जानु होला, कुनै पनि कन्सल्टेन्सी नधाउनु होला। र तपाईँहरूले सर्वप्रथम त अब सबै डकुमेन्टहरू रेडी बनाएर भिजिट जानको लागि कुरा उठाइरहेछौँ हामी। भिजिट जानको लागि तपाईँहरूले पहिला ए टु जेड डकुमेन्टहरू बनाउनु होला। डकुमेन्ट सबै बनाइसकेपछि अनि बल्ल तपाईँहरूले भिएफएसको अपोइन्टमेन्ट लिइसक्नुभयो भने अनि बल्ल भिएफएस फेस गर्नुहोला। अर्को कुरो रह्यो, इम्पोर्टेन्ट कुरो के छ भने तपाईँहरूले ब्याङ्क ब्यालेन्स भन्नुहुन्छ नि, जुन तपाईँको उता युरोपमा तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा मैले भन्न उठाउन गइरहेको छु, त्यो कुरा के हो भने तपाईँको ब्याङ्क ब्यालेन्सको बारेमा कुरा गरिरहेको छु है। तपाईँहरूको उता मान्छे हुनुहुन्छ आफ्नो, तपाईँको उता युरोपमा तपाईँको त्यही पनि उहाँको सिटिजनसिप हुनुपर्छ, युरोपको सिटिजनसिप उहाँले स्पोन्सर गर्नुभएको छ भने, गर्नुहुन्छ भने त तपाईँलाई ब्याङ्क ब्यालेन्सको जरुरत भएन होइन, ब्याङ्क ब्यालेन्सको जरुरत परेन। नत्र भने तपाईँको ब्याङ्क ब्यालेन्स 15,000देखि माथि हुनुपर्छ। तर त्यो 15,000 कसरी हुनुपर्छ भन्ने कुरा तपाईँलाई मैले आज भन्न गइरहेको छु। कतिपयले थाहा पाउनु भएन होइन, बुझ्नु भएन कसरी कति कसरी हुनुपर्छ त्यो 15,000 भने तपाईँले एकैचोटि 15,000 20,000 एकैचोटि राख्ने अनि म अपोइन्टमेन्ट लिन्छु अनि त्यसपछि भिएफएस फेस गर्छु जान्छु, यो नसोच्नु होला। एकैचोटि तपाईँहरूको राख्दाखेरि भिसा रिजेक्ट हुनसक्छ, भिजिट भिसा। सो तपाईँले पहिल्यैदेखि 3 देखि 6 महिनाको ब्याङ्क स्टेटमेन्ट देखाउने त तपाईँले पहिल्यैदेखि 2,000 3,000 अथवा 2,000 होइन त्यसरी जम्मा गर्दै जानु होला हर महिना। अनि तपाईँहरूले कतै सपिङ कतै होइन कुनै किनमेल गर्नुहुन्छ भने पनि कार्डदेखि गर्नुहोला, आफ्नो ब्याङ्क कार्डदेखि जुन एकाउन्टमा जम्मा गर्नुभएको छ, एटिएम त छ हजुरहरूसँग, त्यो एटिएमबाट गर्नुहोला। त्यो एटिएमबाट गर्नुभयो भने तपाईँको राम्रो हुन्छ, त्यहीबाटै गर्नुभयो भने निकाल्ने हाल्ने गर्नुभयो भने अनि महिनैदेखि महिनैदेखि तपाईँहरूले ब्यालेन्स जम्मा गर्दै जानु होला। एकैचोटि 15-20 हजार राखेर म जान्छु भन्ने त्यो नसोच्नु होला, त्यस्तो गर्दा अलिक भिसा रिजेक्ट हुने सम्भावना धेरै छ। त्यही भएर राख्दै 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 जानु होला, 2,000 2,000 भए पनि राख्दै जानु होला। तपाईँको 8 महिना 9 महिनामा त 18-19 हजार हुन्छ, त्यति भयो भने 2-2 हजार जम्मा गर्दै जानुभयो भने तपाईँको राम्रो देखिन्छ होइन, स्टेटमेन्ट राम्रो देखिन्छ। त्यसपछि तपाईँको भिसा लाग्ने चान्स बढी नै हुन्छ, लाग्छ पनि। यही हो तपाईँहरूलाई मैले अहिले भन्न गइरहेको यति हो। सबै कुरा नयाँ कुराहरू फेरि लिएर आउनेछौँ हामी, नयाँ कुराहरू नयाँ भिडियोहरू हामी बनाउँदैछौँ। तपाईँहरूको गुनासोहरू पनि हामी सुन्नेछौँ। तपाईँ कतै अप्ठ्यारोमा पर्नुभएको छ, तपाईँलाई कसैले फसाइरहेको छ, कसैले केही गरिरहेको छ भने पनि हामीलाई सम्झाउनुहोस्, हामीलाई वाट्सएपमा मेसेज गर्नुहोस्। तपाईँहरूको आवाज हामी राख्नेछौँ र सम्बन्धित निकाय सम्बन्धित प्रशासनसँग हामी पुर्याउनेछौँ। युएईमा को प्रशासनसँग हुन्छ कि नेपालको हुन्छ कि हामीले पुर्याउने हाम्रो प्रयास जारी छ। तपाईँहरूलाई हामी सहयोग गर्नेछौँ। हामीलाई एकदम तपाईँहरूले सही सत्य र तपाईँको प्रमाणसहित हामीलाई उपलब्ध गराउनु होला। तपाईँको सही सत्य बोलेर है, झुटो नल्याउनु होला, झुटो कुरो कुनै पनि नलिनु होला। र कुनै पनि हामीलाई कसैले यस्तो खाम उस्तो खाम भनेर 1-2 रुपियाँको होइन लोभ लालचको लागि हामी यति गरेका होइनौँ। कुनैले कसैको चिया पनि हामी पिउँदैनौँ, कसैको के गर्दैनौँ। हामी सल्लाह सुझाव नयाँ कुराहरू हामीले जाने बुझेको कुराहरू तपाईँलाई सिकाउँछौँ। नेपालीहरू नफसेर सिधै आफ्नै तरिकाले आफैले अनलाइनबाट गरेर आफै युरोपमा जानुहोस्, पैसा खर्च नगर्नुहोस् भनेर हामी यो आवाजहरू उठाइरहेका हौँ बर्पेपल अनलाइन टिभीबाट। सो तपाईँहरू आफैले प्रयास गर्नुपर्छ, सबै कुरो आफैले धाउनुपर्छ। रुममा बसेर त कसैलाई पनि आउँदैन होइन, आफूले पनि एकदमै प्रयास गर्नुपर्छ, प्रयास जारी गर्नुपर्छ होइन, जारी राखिराख्नुपर्छ, आफू पनि घुलमिल भइरहनुपर्छ सबै कुरोको लागि होइन। त्यही भएर हामी अगाडि बढ्न सक्छौँ, अगाडि लाग्न सक्छौँ। नत्र भने हाम्रो पैसा धेरै खर्च हुन्छ। कन्सल्टेन्सीमा गइयो भने धेरै नै पैसा माग्छ, एकदम धेरै पैसा माग्छ, कस्टहरू धेरै माग्छ, हाई कस्ट माग्छ होइन। सो त्यही भएर तपाईँहरूले आफैले गर्नुभयो भने धेरै राम्रो हो। अझ 3000 देखि माथि स्यालेरी हुनेले त एकदमै राम्रोसँग गर्नुहोस्, डकुमेन्ट पुरा जुटाउनुहोस्, राम्रोसँग गर्नुहोस्, मजाले गर्नुहोस्। तपाईँहरूलाई यदि एनओसीहरू तिनीहरूको पछि हामी केही कुरा राख्नेछौँ, यदि तपाईँहरूको कम्पनी नदिएको खण्डमा हामी केही हेल्प गर्नेछौँ तपाईँहरूलाई, हामी कतैबाट हामी हेल्प गर्ने प्रयास हामी देखाइदिनेछौँ, तर हामीले गर्ने होइन, तर हामी देखाइदिनेछौँ तपाईँहरूलाई बाटो होइन। यदि एनओसी नचाहिएको खण्डमा हामी देखाइदिनेछौँ बाटो, तर तपाईँहरूलाई हामीले देखाइदिने मात्रै बाटो, हामी कुनै पनि कुनैसँग पनि हामी 1 रुपियाँ खाँदैनौँ। यदि 1 रुपियाँ कसैको खाएको खण्डमा तपाईँहरूले हामीलाई भिडियो अथवा अडियो कल रेकर्ड हाम्रो राख्नुभयो भने, हाम्रो देखाइदिनु भयो, पर्दाफास गर्नुभयो, हामीले गलत गरेको पर्दाफास गर्नुभयो भने हामी सजाय भोग्न तयार हुनेछौँ र हामी आजीवन यस्ता कुराहरू उठाउने छैनौँ।
यो हाम्रो बाचा भयो तपाईहरुको लागि। सो यही भन्दै अहिलेलाई म भिडियोबाट अहिलेलाई बिदा हुन्छु। तपाईहरु सबै हाम्रो साथ रहनुहोला र हाम्रो टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।